एक जीवन पाउनका लागि कतिचोटि मर्न पर्छ होला? एकचोटि मरेपछि फेरि जीवन पाइन्छ होला कि नाइँ? कोही नहुनेको को हुन्छ होला? सबै थोक हुनेहरू कसैको हुन सक्लान् कि नाइँ? यस्तै यस्तै प्रश्नहरू मनमा खेलिरहन्छन् यहाँ पुग्दा। टाढाको गाउँमा, डाँडाको बस्तीमा बाँचेका मान्छेहरू। जनजीवनको कथाको पहिलो श्रृङ्खला हामीले बझाङको साइपाल गाउँपालिकाबाट सुरु गर्यौं।
यति बेला हामी बझाङको साइपाल गाउँपालिकामा ट्र्याकिङमा छौँ। हाम्रो पैदल यात्रा ट्र्याकिङ छ साइपाल गाउँपालिकामा चाहिँ। भौगोलिक दृष्टिकोणले चाहिँ अलिकति सदरमुकामभन्दा झन्डै 3-4 दिन टाढा रहेको यस 3-4 दिन पैदल यात्राको दूरीमा रहेको यो गाउँपालिकामा चाहिँ हामी चाहिँ यहाँको जनजीवन बुझ्नको लागि अनि कि सानो रिपोर्टिङको लागि चाहिँ जाँदैछौँ। मसँग चाहिँ हाम्रो उत्तमजी हुनुहुन्छ, कामना टेलिभिजनको टिम चाहिँ जाँदैछ है।
यात्रा निकै कठिन थियो अनि चुनौतीपूर्ण पनि। सदरमुकाम चैनपुरबाट तलकोट गाउँपालिकाको पनाल्तसम्म बाइकको यात्रा गर्दै त्यहाँबाट पैदल यात्रामा निस्कियौँ हामी। भिर, पाखा, विभिन्न चट्टानी बाटोले यात्रालाई चुनौतीपूर्ण त बनाएको थियो नै। बाटोमै भेटिने निश्चल खोला र रातै भएर फुलेका लालीगुराँसले हामीलाई यात्राको थकान बिर्साइदिन्थे। सिन्दुर पुछिएपछि एउटी नारीले लगाउने सेता कपडा जस्तै सेतै पहिरनमा सजिएका हिमाल, ए अँ, तिनलाई सिन्दुर पुछिएकी महिलासँग दाँज्न नमिल्ला है। तिनको कथा र यी सेता हिमालको कथा धेरै फरक होला नि है। जति हेरे पनि आनन्द आउने यो ठाउँमा भने आएको आनन्द जनताका दुःखले बिर्साइदिन्छन्।
भात खान लाग्यो त तिमी?
हजुर हजुर, भात खान लाग्यो।
ए यो क्या होइन, नाम क्या होइन यो ठाउँको?
एक हो जालिएको सर।
जाडलेक।
हजुर।
ए तम्रै आफ्नै हो यो पसल?
हजुर हजुर, आफ्नै हो सर।
ए बडा रमाइलो रहेछ अरे क्या यहाँ।
रमाइलो हुन्छ है, जङ्गलमा किन माना गर्नु राम्रो जङ्गल हुन्छ। बुढाबुढी पेट पाल्नसम्म गरे छोराछोरीको ऊ नाममा हो यो जग्गा रमाइलो मानिन्छ।
पानी खानी हवे है क्या खाने यहाँ?
पानी छ सर।
हजुर।
पानी छ त्यो। हजुर, पानी त्यहीँ देखिन्छ।
निर्वाचनको समयमा भोट माग्न साइपाल गाउँपालिका पुगेका बझाङका जनप्रतिनिधि अर्थात् सांसदहरू भने दोबारा यहाँ फर्किँदैनन्। उहाँको 5 वर्षे कार्यकाल सकिन्छ, त्यसपछि निर्वाचनसँगै फेरि जदौ भोट भन्दै गाउँ आउने गर्दछन्। कुन कामबाट आउनुभएको यहाँ? के काम गरेर आउनुभयो?
रोड कुटी अन्त।
रोडी कुटेर आउनुभएको हो? ए यो थैलोमा के ल्याउनु भयो?
तरकारी।
तरकारी, बासा घरमा खानलाई तरकारी ल्याउनु भयो।
के हो, रायो हो?
अनि अनि एउटा कट्टा रोडीको होइन गिट्टीको कति पर्छ?
रायो लगाउनु भएको?
कति रुपियाँ दिन्छन् तपाईँलाई किन्ने मान्छेहरूले?
कति हुनु?
कति रुपियाँ दिन्छन् भन्नु त दिदी?
140।
140 रुपियाँ होइन?
अनि एक दिनमा कति कट्टा गिट्टी फुटाउनुहुन्छ हजुरहरूले?
एक दिनमा 4 कट्टा।
ए, एक दिनमा 4। भनेपछि तपाईँ 140का दरले 4 कट्टाको मूल्य पाउनुहुन्छ। ल त्यसो भए तपाईँको ढ्याडी चाहिँ पर्छ होइन? अनि खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
हुनु पर्यो है,
कति उता क्याहरू हो त?
ल ठिक छ, खुसी छौ होइन? खुसी रहनु होला, राम्रोसँग बस्नु होला, गाउँघरका दिदीबहिनीहरू सबैलाई है।
ठहर्रै हो त।
अनि मलाई चिन्नुहुन्छ तपाईँले? चिन्नु भएन? पहिला कार्यक्रम गरेको थियो एकचोटि तल देउडा सेउडा यताउति होइन, जनचेतनामूलक कार्यक्रम पनि गरेको छु। ऊ त्यो पसलमा तल त्यो मञ्च थियो नि त्यहाँ। अब सम्झिनु भयो हो।
जनता मारेका हे हजुर त हौ सत्तरी त्यति दसैँ जनता मारेका हे हो।
साइपाल गाउँपालिकाको बीच भाग धलौनमा पुगिसकेपछि स्कुलबाट घर फर्किँदै गरेका नानीहरू बाटोमै भेट्यौँ। उहाँहरूलाई कहाँबाट आउनुभयो भनेर सोधेपछि उहाँहरूले सहजै उत्तर दिनुभयो।
होइन, परीक्षा चलेको थियो, आज कार्यक्रम थियो किशोरीहरूको तालिम, त्यही भएर आज ढिलो भयो।
ए, तालिममा पनि बस्नु भएको थियो।
हजुर।
अनि किशोर किशोरीहरूलाई के तालिम दियो, के भन्यो होइन?
किशोर किशोरी सम्बन्धी तथा स्वास्थ्य सरसफाइको बारेमा।
अनि हजुरहरू कहाँबाट आउनुभएको अहिले?
हामी बैठकबाट आएको।
बैठकबाट। ल धन्यवाद, धन्यवाद।
किशोरी अवस्थाको बारेमा पढेर।
3-4 दिनको पैदल यात्रामा भारी बोकेर जीवन चलाउनेहरू, अर्काको भारी खच्चरमा बोकेर आफ्नो जीवन धान्नेहरू अनि अर्काको जीवन बनाउँदा बनाउँदै आफ्नै जीवन बनाउन बिर्सेकाहरू, सबै सबैका कथा उत्तिकै पीडादायी छन्।
यो 70 केजीको ल्याउनु भयो हजुरले? ओहो, यो 70 केजी कहाँबाट ल्याउनु भयो?
कति दिन लाउनु भयो?
अब साइपाल कहाँ पुर्याउनुहुन्छ? काँडा 5 चौका पुर्याउने? ओहो, यो 70 केजी कसरी उठाउनुहुन्छ तपाईँहरू?
के गर्ने त उठाउनु पर्छ मिलाएर सर एकजनाले त्यहाँ माथि समात्ने होइन, एकाले पछाडि गाजा लगाएर
ओहो, लास्टै गाह्रो रहेछ नि क्या।
हिँड्दा हिँड्दै पैतला थाके पनि मन भने थाकेको थिएनन् यहाँका मान्छेहरूको। कपडा च्यातिए पनि, लगाएका चप्पल र जुत्ता फाटे पनि सपनाका घर भने चट्टान जस्तै बलिया देखिन्थे।
यो हामी जिमामा आयौँ क्या, तपाईँले खानु खायो, तपाईँलाई धेरै धेरै धन्यवाद। हा, अहिले हामी यो तोरा घर आएका हौँ क्या।
धन्यवाद।
यो के अरे यहाँ यो हामीले भात खायौँ न, यो भात चामल कति रुपियाँमा पुग्दो म्याडम, कस्तो छ?
पहिला बजारीमा त 50 किलोको एक कुइन्टलमा 10,000, अहिले गाउँपालिका हुनाले धेरै सुविधा भएको है।
कठै दैन, एक कुइन्टल 50 केजीको एक कुइन्टल ल्यायो भने 10,000 थियो क्या।
10,000 पर्दो पहिला भाडा ठेकाले।
कठै कति दुःख थियो क्या म्याडम यहाँ।
अहिले चाहिँ न गाउँपालिका हुनाले सेवा सुविधा अलि फरक छ।
हजुर, यो नुन 1 केजी नुनको कति रुपियाँ हाल्नुहुन्छ म्याडम?
पहिला 100 हाल्यो, अचेल गाउँपालिका हुनाले 10 रुपियाँ छ।
पहिला 100 रुपियाँ खाँदाखेरि अहिले 10 रुपियाँ 9 रुपियाँमा पाउँदा होइन? अहिले चाउचाउ बिस्कुटको मूल्य कति छ?
चाउचाउ बिस्कुटको त जसै पुरानो छ उसै छ सर मूल्य।
60 रुपियाँ चाउचाउ, एउटा काँचो चाउचाउको पनि 60 रुपियाँ थियो क्या।
अचेल त उयो व्यापारमा त उयो पुरानै छ,
हजुर। अनि यहाँ सेवा सुविधा भए जहाँ लाग्दो हो कि के लाग्दो हो?
परिवर्तनै नै।
यो त दुर्गमको बस्ती हो क्या।
पहिलाको भन्दा थोरै गाउँपालिका हुनाले फरक त फरक छ, अझ खासै त सेवा सुविधा नै भयो,
हजुर, दुःख छ नि त क्या यहाँका मान्छेलाई।
दुःखै छ।
कठै।
मेरो नाम समीप कुमार बोहरा, साइपाल गाउँपालिका वडा नम्बर 3। अहिले त्यहाँको एउटा समाजसेवी भनौँ र एउटा व्यावसायिक पनि गरिरहेको छु। र यो साइपालको मेरो कर्मथलो भएको आधारले गर्दाखेरि मैले यसलाई म नजिकबाट निहाल्दा एउटा असाध्यै चुनौतीका साथ यो साइपालले सामना गरिरहेको देख्छु र त्यसमा मेरो आफ्नो पनि जीवनयापन र यहाँका साइपाल गाउँपालिकाभरि रहेका लगभग 3000 सेरोफेरोमा रहेको सङ्ख्याको जीवन र पीडा अहिलेसम्म यथावत नै रहेको छ। राज्यको भौगोलिकता विकटताको आधारले गर्दा र यहाँको यातायात नपुग्नु र आफ्ना दिनचर्याहरू यातायात मार्गमा पुग्दा 3-4 दिन पैदल हिँडेर व्यथित गर्नु र जस्तै तपाईहरुले हेरिरहनु भएको छ, हाम्रो खाद्यान्न ढुवानी लगायत सम्पूर्ण चाहिँ खच्चरबाट ढुवानी हुने गर्दछ र मान्छे भरियाबाट चाहिँ ढुवानी गर्ने भएको छ। त्यसकारणले गर्दा विकास निर्माणका सवालमा साइपालमा यी कारणहरूले चाहिँ तीव्र गतिमा विकास नहुनु कारण एउटा यो हो जस्तो पनि लाग्छ।